ब्याटल गर्ल, म लाइभ बन्द गर्न आँटेको।
किन?
काममा जाने बेला हुन आँटेको क्या।
हो र?
3 मिनट।
कस्तो अनि मलाई बिर्सेर भाइ?
अँ?
मलाई किन बिर्सेको यसरी?
म चाहिँ अरूसँग खेल्नु भनेको नि दुईजना।
के खेल्ने हो र अरूसँग फेरि?
गेम।
मसँग खेल्नु न, अरूसँग किन खेल्ने हो र गेम?
होइन, म त लाइभ बन्द गर्न आँटेको क्या अब।
म राम्री छु नि है?
अँ।
लास्टै हो नि होइन?
ए, यस्तो त राम्रो छ नि।
कस्तो माया गरेको आमा, फेरि अरे कि अब राज बेबीले यति भनेपछि ब्याटल गर्नु नराम्रो हुने भन्ने चान्स छ त छैन नि त।
तर अलिकति हाइट चाहिँ अलिकति सिधा भन्नुपर्दा होइन, टु बी।
कस्तो हाइट, अरू सबै छ कि त हाइट नभएर के बाल भयो त नि अनि? होइन, अरू हुनुपर्ने चिज सबै छ, हाइट मात्रै नभएको के हो कि होइन?
हारी गयो नि।
हो नि होइन?
खै म त सोझो मान्छे।
ल हेर्नु त, यहाँ नाक हुने ठाउँमा नाक छ, आँखा हुने ठाउँमा आँखा छ, अनि त्यसपछि यतातिर गाला साला ओठ मुख त अब अरू त भित्रभित्र के के छ के के छ। के हो त्यो हुने चिज रे भनिदिनु त, के हो हुने चिज चाहिँ?
हँ?
तर क्या राम्री भएको आमा नि, कस्तो राम्री भएको कि म चाहिँ।
त्यही त अन्त थुतुनामा थुतु होइन, थुतुनामा थुतुनो छ, मुतुनामा मुतुना छ, किन टेन्सन छ केटा हो?
भगवान्। अनि थुतुनो मुतुनो ठाउँमा छ सबै होइन?
त्यही। म त ठुलो
अनि राज बेबी चाहिँ कुन ठाउँ रे?
म कोरियामा।
कोरियामा हो? अरे त्यो बागलुङ्गे ठिटोसँगै हो?
अब बागलुङमा ठिटो र म सँगै हो, ऊ र म सँगै एउटा कम्पनीमा पहिला काम गरेको।
ए है।
अनि अहिले चाहिँ मेरो चाहिँ के भइदियो भने यता अमेरिका आएको नि त म यता घुम्दै घुम्दै गर्दा।
ए।
अनि अहिले हाल चाहिँ मैले अमेरिकामा हँ?
मलाई पनि लैजानु न यार अमेरिकातिर। मलाई पनि लैजानु न यार अमेरिकातिर।
आउँदाखेरि त अब बिहे गरेर आउनुपर्छ केटीहरू त के गर्छ अनि।
कसम यार, कस्तो अमेरिका जानु मन लाग्यो यार मलाई नि। डिबी पर्दै पर्दैन यार, जतिचोटि भरे पनि।
अनि अमेरिका आउनु मन लागेको छ?
डिबीले मलाई ठग्यो कि हाइटले ठग्यो जस्तै डिबीले पनि ठग्यो भने।
तर अमेरिका आयो भने यहाँ त तन्किन्छ पो त, छोरी मान्छेहरू त लामो लामो हुन्छ त।
के अरे तन्किन्छ हौ, ल न।
हो त। अनि म हेर्नु है 60 केजीको आएको अमेरिका आउँदाखेरि होइन। अहिले म अहिले म 86 केजी भयो, 26 केजी बढेछ अमेरिका आएर।
तर मान्छे चाहिँ राम्रो नै हो कि। है? आमामामा हो।
अनि आउनु मन लागिरहेको छ?
तर हजुर?
अमेरिका आउनु मन लागिरहेको छ?
अँ के ल न, भिसा पठाउनु पर्यो।
अब त्यत्रो देखेको।
यो जापान त जो पनि आउन लाग्यो अनि कामै छैन यो जापानमा।
अँ।
अब कुन दिन अब बच्चा जन्मिँदा जन्मिँदै जापान पठाउँछन् बाबै।
ब्याटल गर्लले नेपालमा बिहा गरेको छ अरे हो? गरेको छ?
होइन, कहाँ हुनु छैन। कसले भन्यो फेरि यो हावा हावा लेख्ने को हो भन्नु त, यतातिर पठाउनु त।
सिङ्गल हो?
हामी सिङ्गल हो नि कहाँ अनि कसले त्यस्तो भन्छ?
तर भर्जिन चाहिँ होइन होला होइन?
ए कहाँबाट?
एक्सपिरियन्स चाहिँ छ होइन? अँ।
कडा कस्तो थाहा पाइदिएको त नि तपाईँ त।
त्यसो भने उता जापानतिरै बस्नु।
किन?
यहाँ त एक्सपिरियन्सवाला त ल्याउँदैन, किन भन्दाखेरि
अमेरिकातिर जाने हो राजबेबी।
यहाँ त नयाँ नौलो मान्छे, यहाँ त नयाँ नौलो मान्छेलाई मात्रै ल्याउँछन् क्या, किन भन्दाखेरि यहाँनिर ट्रम्पको फेरि खोसिन्छ भनेर।
राजबेबी पनि त भर्जिन त होइन नि त।
त्यो भएको कारणले गर्दाखेरि ट्रम्पले त अलिकति चङ्खो चङ्खो मान्छेलाई त खेदाइदिइहाल्छ।
आमा हो। तर साँच्चीकै मलाई अमेरिकाको भिसा लगाइदिनु पर्यो कि ल न, के गर्नु पर्छ त्यसको लागि? मेरो हाइट बढाउनु पर्ने हो।
अमेरिका आउनलाई के गर्नु पर्यो सुन्नु है। सुरुमै त्यसरी अनलाइन पनि हुन्छ। अनलाइनमा भन्नाले अमेरिका आउनुको लागि चाहिँ
अनलाइन चाहिँ के हुन्छ हौ?
यहाँ अनलाइनमा त्यो मेसेन्जरतिर भिडियो कल गर्दा नि हुन्छ।
छ्या भयो, भिडियो कल नगर्ने के म।
अब।
यस्तो हो, ल सुन्नु, भिडियो कल चाहिँ किन त्यहाँबाट चाहिँ किन चाहिँ अब इन्टरभ्यू त्यसो दिनु मिल्छ भने नि, प्रायः जस्तो अमेरिकामा आउँदाखेरि अब अलिक सेतो सेतो मान्छेहरूको यहाँ बेसी छ नि त यहाँनिर होइन, अब गोराले चलाएको देश हो। त्यो भएपछि अनि भिडियो कल गरेर उताबाट इन्टरभ्यू गर्छ। के अरे इन्टरभ्यूमा चाहिँ के गर्छ भने अब गङ्गु छेत्रीको जस्तो,
भनेपछि अलिअलि पिठो लाएर आउँदा राम्रो।
गङ्गु छेत्रीको जस्तो भयो भने चाहिँ क्वालिफाई हुने।
भिडियो कल त म नगर्ने के बाचा कसम खाएको छु कि त्यो अस्तिको त्यो काण्डले गर्दा भिडियो कल नगर्ने कि मैले कसैलाई पनि होइन, गाह्रो छ कि।
आफूले पनि बनाएको नि त्यो काण्डमा त भिडियो एउटा।
कसले?
आफूले।
बनाएको हो नि त अनि।
ए छोरी मान्छेहरूको फेस सेतो भएर त नहुँदो रहेछ।
सबैको त्यस्तै हो।
अँ रहेछ भने ठिकै छ, के छ।
गाह्रो छ। बच्चा हिँडेको हो बिजुली बालेर हट भएर। यो म्यासेन्जरै फालिदिएँ कि मैले त्यसपछि त्यही भिडियो कल भन्ने कुरा चाहिँ खासै डर लाग्यो क्या मलाई त, कता भाइरल गराइदिन्छु भनेर।
हो नि केटाहरूको अहिले त फेरि केटाहरूको फोन त के हुन्छ भने नि अलरेडी रेकर्डेड भइरहेको हुन्छ अटोमेटिक।
अनि
अहिले हामीले जे बोलिरहेको छ नि त्यो पनि भरे गएर हेर्नु त के गर्नु भने थ्री डटमा थिच्नु, भरे आफ्नो प्रोफाइलमा जानु, प्रोफाइलमा थ्री डटमा थिच्नु, थ्री डटमा थिचेर त्यहाँदेखि त्यो तल सेटिङ एन्ड प्राइभेसीमा थिच्नु, त्यहाँदेखि सर अलिकति स्क्रोल गर्दै जानु, त्यहाँनिर लाइभ भनेर क्लिक गर्नु, रेकर्डिङहरू त्यहाँनिर लाइभ इभेन्ट भनेर त्यहाँ क्लिक गर्दा रेकर्डिङ।
होइन, लाइभ त सबै हुन्छ, सबै लाइभको हुन्छ त्यो त।
त्यस्तो हुन्छ, सबै रेकर्डिङ भइरहेको हुन्छ हरेक कुराको।
गाह्रो छ बाबै। अनि के हो तपाईँको गर्लफ्रेन्ड चाहिँ कहाँ हो?
त्यस्तोहरू मेरो
हजुर।
अहिलेसम्म यो धरतीमा जन्मेकै छैन।
है, एक म्याच हानौँ न एकचोटि, के हुन्छ के?
ल ल एकमै जानु नि छुट्यौँ ल त्यहाँदेखि ल।
ल एक म्याच है त। ल ल साथीहरू ट्याप ट्याप गरौँ त ल, सबैजनाले मिलेर ट्याप ट्याप पावर देखाउँ ल। लास्ट म्याच हानेर त्यसपछि सबैजनाले म चाहिँ अब एउटा बिग म्याच खेल्ने सोचमा छु।
मालदाइसँग खेल्नु नि जापानको।
मालदाईसँग।
जापानकै माइला दाइसँग खेल्नु।
ल त्यही गर्नु पर्यो, सोच बनाउनु पर्ला। माइला दाईसँग, माइला दाईले मलाई लिँदै लिँदैन भन्ने, त्यो माइला दाईको मैले रोस्ट हानिरहेको हुन्छु नि त बेला बेलामा, माइला दाई यत्तिकै रिसाएर। यिनी नि यस्तै छिन् क्या, त्यही भएर मैले यिनलाई लिन्न भन्छ नि ती बुढाले। ल अब यति गरेर है एउटा म्याच मात्रै। बोल्नु नि, किन कस्तो तपाईँ त स्ट्याचु जस्तै हुनुभयो कि?
म केटीहरू देखेँ त म त ठिनिक्कै यसरी हल्लिनु मलाई त त्यस्तो लाग्छ त।
हल्लिनुहुन्न। User thank you so much, thank you है एभ्री वान, thank you. ल सबैजनाले डबल ट्याप ट्याप गर्नु त मेरो प्यारो प्यारो साथीहरू। आफैलाई हेरेर आफै ढल्छु क्या हो हे प्रभु।
के लगाएर आएको छ? स्कर्ट लगाएर आएको छ?
होइन, यी प्यान्ट हो, प्यान्ट यी।
स्कर्ट लगायो भने त अब अवस्था
यहाँ उडाइदिन्छु नि त। बजार हिँडेको हो बिजुली बालेर हट भएर। ल चारवटा रोज हानौँ त गाइजहरू, thank you so much. ल यति यति म्याच हानेर 3 मिनट
साँच्ची यो ब्याटल गर्लले पुरा स्टेजमा गएर सिङ्गर भएर गाइरहेको थियो त यही दिन होइन।
गाएको हो नि त। अनि तिनवटा रोज हानौँ न साथीहरू, thank you so much Vishnu, thank you.
पुरा स्टेजमा गाइस पुरा दिइरहेको थियो यही बजार
सबैजनाले छिटो छिटो हानौँ न। अब दुईवटा साथीहरू, दुईवटा,
देखेको एकपल्ट गएर हेर्नु यसको पुरा बजार हिँड्नेको हो बिजुली बालेर भन्दा पुरा ऊ पनि सिङ्गर भएर दिइरहेको थियो पुरा स्टेजमा।
अझ एउटा। कहिले हेरे हौ फेरि।
राइट हो।
Thank you, thank you so
त्यो सुनेको प्रयास गर्नु नै होइन।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला अनि माया
लास्टै भुटी रहेछ अरे। जीवन पुरा भुटी रहेछ।
ब्याटल गर्नलाई माया गर्ने कोही हुनुहुन्छ भने ल इन्टु थ्रीमा हानौँ एकचोटि।
जिल्ला भन्दा नगरपालिका ठुलो भएको। के लाग्छ?
हो, नगरपालिका ठुलो हुन्छ धेरै। तर जे एयर भनेको गफको आवाज हो क्या।
कसो त्यो ब्याटल गर्लको एकैतालमा गाइस, ब्याटल गर्लको एकैतालमा 428जना टिएम बाह्र छुट्टै गरिदिनु त चल्दिनु पनि त्यहाँदेखि।
हिउँदेखि म पनि रमाउला अनि माया यस्तो हावा हावा लागिरहेको छ दिदी, हेर्नु न। यहाँ कति पैसा छ थाहा छ?
हँ? खै देखाउनु त कति छ?
मिलियन्स अफ डलर अरे, मिलियन्स अफ डलर अरे।
हँ? खै देखाउनु त कति छ? खै जापानको पैसा देखाउनु कस्तो? खै जापानको पैसा देखाउनु त कस्तो हुन्छ?
लाइभ इभेन्ट हुन्छ नि त यहाँ, मसँग ठुल्ठुला मात्रै छन् पैसा, अनि सानो छैन। अनि ठुलो देखाउँदा यहाँ मान्छे ढल्न सक्छन्, के हुनसक्छ, त्यो भनेको एकदम खतरा हुन्छ कि।
खै देखाउनु नि यसरी के हुन्छ देखाउँदाखेरि?
देखाउनु त पैसा छ जापानको।
के? मैले पैसा त यहाँ ल्याइनँ, कार्डमा देखाएर भयो, कार्ड देखाइ देखाइदिउँला। अब क्यास लिएर कसले हिँड्छ र अहिलेको जमानामा?
कार्ड त मेरै छ नि यति।
क्यास लिएर क्यास कसले हिँड्छ नि अहिले?
म देखाउँछु है।
कार्डमा त त्यो के त्यो सबै।
ल त्यहाँबाट निकाल्नु।
तपाईँहरू दुईजना श्रीमान र श्रीमती सँगै हुनुहुन्छ?
तपाईँले 10,000को नोट देखाइदिनु है।
श्रीमान र श्रीमती सँगै हुनुहुन्छ?
10,000 होइन, भिनाजु हो, भिनाजु, भिनाजु दिदी।
अँ।
ए 10,000को नोट,
हेर्नु कति हजारको त्यो?
10,000।
10,000को नि हुन्छ?
अब हुन्छ नि।
यहाँ त $100देखि बेसी ठुलो हुँदैन त पैसा। 10,000को के आउँछ त्यहाँनिर भन्नु साथीहरू? 10,000को के आउँछ?
10,000को सबै आउँछ नि,
10,000को 5,000को हुन्छ।
के आउँछ? एउटा चक्लेटलाई कति पर्छ एउटा क्यान्डीलाई?
सबै आउँछ नि। एउटा क्यान्डीलाई कति पर्छ अरे?
नेपालको यहाँको 10,000, नेपालको 10,000 एउटै एउटै हो कि समथिङ।
100।
अब लगभग लगभग
उयो के 10,000?
ए एउटै एउटै हो?
अँ, उस्तै उस्तै।
ए भनेपछि यहाँको 100 उताको 10,000 है।
अब यहाँ अलिक महँगो महँगो भएको भएर अलिक थोरै सामान आउँछ क्या नेपालमा, अलि अलि सस्तो, अलि धेरै आउँछ त्यति।
यताको त्यस्तो एक।
कि तपाईँले मलाई अमेरिका डिपेन्डेन्टमा लानु कि तपाईँ जापान आउनु डिपेन्डेन्टमा?
को मलाई भनेको?
अनि
किन?
भएन यसरी अब।
मलाई मन पराउनुहुन्छ?
अनि कति मन पराउँछ यार, सपनामा समेत आउनुहुन्छ कहिले कसो त।
ट्याक्क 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 हेरौँ है, मैले माथि तान्ने बेलामा त्यहाँ गेस्टमा रिक्वेस्ट भएन भने त कसरी तान्नु भने? जो जसको गेस्टमा रिक्वेस्ट छ, ट्याक्क ट्याक्क गेस्टमा रिक्वेस्ट पनि हुनु पऱ्यो। 50 क्रस हुनु पऱ्यो क्या भ्युवर्स पहिला, 50-60 भ्युवर्स त हुनु पऱ्यो नि त नर्मली, होइन ब्रदर? ट्याक्क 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 गु टु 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 जाने, ट्याक्क ट्याक्क गु टु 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 जाने, ट्याक्क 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 गु।
सबैजनाकोमा पुगिसकेको छु म, हेर्नु त एकचोटि। ब्याटल गर्ल त पहिल्यैदेखि हो, फ्रेन्ड हो, मेरो दिदी हो नि।
आफ्नै।
आइडी छ, सबैजना जाने है त। छिटो छिटो गर्नु, काम गर्नु, काम गरेपछि पाला आउँछ, don't worry है त। म लेख्दै जाने, जति पनि साथीहरू हुनुहुन्छ म लेख्दै जाने, म लेख्ने, म लेखेपछि पाला आउँछ है त। तपाईँहरूको आइडी यहाँ अगाडि सो हुन्छ, अनि त्यसपछि पाला आउँछ है त। ओके दिपकजी हजुरलाई पनि ताने ल। सबैजनाले है त स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जाने है त। सबैजना काम गर्दै जानु है त, छिटो छिटो। म छिटो छिटो काम गर्दै जानु है त, छिटो छिटो माथिदेखि तलसम्म छिटो छिटो फलो गर्दै जानु है। सबैजनाले स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जाने है त। म कुदाउनु है त, सबैजनाले म लेख्ने जति हुनुहुन्छ साथीहरू म लेख्दै जाने है त। म ओ ल दिनेशजीको पालो आइसक्यो, म लेख्ने, मगर युसनाको आयो पालो, सबैजनाले है त। सिस मैले नबुझेको यति चिलाएर के पैसा कमाउने हो र? होइन होइन, पैसाको लागि होइन, यहाँ तपाईँहरूलाई सपोर्टिभ गेम खेलाएको मैले चाहिँ। अनि पैसा नै आउँछ, आउनु नआउने होइन, पैसा आउँछ। पैसा भन्ने कुरा सबै पैसा नै होइन नि त। तपाईँहरूको लागि तपाईँहरूले मलाई माया गर्नुहुन्छ, म तपाईँहरूलाई माया गरेर यस्तै सपोर्टिभ गेम खेलाउँछु होइन।
त्यो डबल हुन्छ के, दुइटैतिरको त्यसरी हुन्छ नि त। त्यही भएर तपाईँहरू चाहिँ जति पनि हुनुहुन्छ स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै अगाडि बढ्दै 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 जाने है त, एकदमसँग अगाडि बढ्ने जाने माथि जाने होइन। अनि त्यसपछि यतातिर पालो लिने, पालो लिइसकेपछि तपाईँहरूको पालो आएपछि तपाईँहरूलाई सपोर्ट भइहाल्छ। अनि स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जानु है त सबैजना है त। स्क्रिनमा डबल ट्याप लाइभ सेयर अगाडि बढ्ने, माथिको नवराज आइडीमा पनि जाने, आयुष आइडीमा पनि जाने, रोयल आइडीमा पनि जाने। 30 पुर्याउँ न, 30 पुगेकै छैन साथीहरू, यता 30 पुर्याएपछि पालो आउँछ है त। पालो आएन होइन सगुनजी, यतातिर 30 पुर्याउनु त साथी, सबैजनाले 30 पुर्याउँ, पालो लिगम। Sabitra official thank you so much. सबैजनाले यतातिर जति पनि साथीहरू हुनुहुन्छ स्क्रिनमा डबल ट्याप गर्दै यतातिर जति पनि साथीहरू हुनुहुन्छ गेस्टको आइडीलाई ट्याग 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 फलो गर्दै जानु, 30 पुर्याउँ पालो लिगम है त। पालो आउँछ है त, एकैछिनमा पालो आउँछ। पालो आउनको लागि तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जाने। अनि यो ओम ओम आइडीमा जानु न सबैजना, खोइ त ओम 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 ओममा गएको खै सबैजना, ओममा जो जो जान्छ उसलाई म लिन्छु है त। ओम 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 आइडीमा जाने छिटो छिटो सबैजना है त। ओम आइडीलाई फलो गर्ने कतिले गर्नुभएको छ? कुमार मिजारले गर्नुभएको छ, 11 11ले गर्नुभएको छ, रोयलले गर्नुभएको छ, मिस कबुले गर्नुभएको छ। यति मात्र हो सपोर्टिभ साथी, यति मात्रै हो, यतिलाई मात्रै लिन्छु म। अब जति पनि हुनुहुन्छ नि सबैजनाले काम गर्दै जानु न। ओहो शिव सापकोटाजी thank you. हजुरले उस फेर्नु भएको हो र? हजुरले उस फेर्नु भएछ क्या हो? पहिला त अर्कै थियो क्या हजुरको प्रोफाइल? छिटो छिटो सबैजनाले माथिदेखि तलसम्म छिटो छिटो फलो गर्दै जाने, स्क्रिनमा डबल ट्याप लाइभ सेयर गर्दै अगाडि बढ्दै जाने। यतातिर भएको आइडीहरू सबैजनाले गेस्ट आइडी डन गर्दै जानु त छिटो छिटो। जति पनि हुनुहुन्छ यतातिर अब हेर्छु म को को हुनुहुन्छ। सुजुले गर्नुभएको छ, रेसुले गर्नुभएको छ, कमल पुडासैनी, कविता बोहरा, विनिताजी, अनि सगुन, मायापुन, सङ्गीता अधिकारी, यति हुनुहुन्छ कि सपोर्टिभ भनेको है। अब यसरी यसरी काम गर्दै जानु न तपाईँहरू, काम गर्नु अनि त्यसपछि पालो लिनु न है। यसरी ओम ओम ओमलाई मैले किन झराल्दिनँ भनेर म तपाईँलाई पछि भनौँला। ल सबैजनाले छिटो गर्ने है त, काम गर्नु अनि काम गरेपछि कमल पुडासैनीलाई त लिनै पर्यो। यसरी लाइभ सेयर गर्नुभएको छ 5जना साथीलाई। अनि त्यही भएर ए I don't need your help भन्नुभएको रहेछ, मैले फेरि उहाँलाई लेखिदिएँ। ल ल ल ल ठिकै छ, यस्तै हो जिन्दगीमा प्रगति गर्नुपर्छ होइन। जिन्दगीमा दुई दिनको जिन्दगीमा हाँस्ने खाने बाँच्ने होइन, जिन्दगीमा के छ र, दुई दिनको जिन्दगीमा मरेर लाने केही पनि छैन। ओम ओम ए ला, उसलाई त मेरो मोडरेटर बनाउनु छ नि त, एड मोडरेटर। रोक्नु है एकैछिन, मैले केही देखेको छैन साथीहरू तपाईँहरूको। ल सबैजनाले स्क्रिनमा डबल ट्याप गर्दै लाइभ सेयर गर्दै अगाडि बढ्दै जाने है त, छिटो छिटो गर्दै जाने। शिव सापकोटा आइडी सो भएको छ, सबैजनाले शिव सापकोटालाई फलो गर्दै शिव सापकोटाको टपमा जाने सबैजना साथीहरू है त। यतातिर जति पनि साथीहरू हुनुहुन्छ स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जाने छिटो छिटो है त। मलाई नि राख्न हो रे, ओके ओके। ल सबैजनाले छिटो छिटो माथिदेखि सबैजना सपोर्टिभ हुनुपर्छ। सपोर्टिभ गेम खेल्नको लागि पहिला तपाईँहरू सपोर्टिभ हुनुपर्छ अनि बल्ल सपोर्टिभ गेम हुन्छ है। अनि तपाईँहरूले काम नगरेपछि चाहिँ सपोर्टिभ हुँदैन। स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै सबैजना अगाडि बढ्दै जाने। अब सावित्रा अफिसियललाई लिन्छु म एकैछिन। सबैजनाले यतातिर सबैजनाले फलो गर्दै अगाडि बढ्दै जाने है त। स्क्रिनमा डबल ट्याप लाइभ सेयर अगाडि बढ्ने है त, छिटो छिटो गर्दै जाने। यतातिरको ए लभ यास लभ यानमा जाने सबैजना, ए लभ यास लभ यानमा जानु त सबैजना। कतिजना जानुहुन्छ म हेर्छु ल, छिटो छिटो जाने सबैजना जाने। अनि त्यसपछि तपाईँहरूको पालो आउँछ है त। डन्डोली 11 11 जानुभयो, अन्जान जानुभयो, कुमार मिजार जानुभयो। जति पनि साथीहरू हुनुहुन्छ यतातिर हेर्नु ल, तलको आइडीमा को को गएको छ ल। ए लभ यास लभ यानमा जानु, छिटो छिटो जानु सबैजना है त, छिटो छिटो जाने। कमला पाण्डे सिस दिदी हजुर के छ हजुरको हालखबर? हाम्रो दिदीको हालखबर। निशा अधिकारी जानुभयो, माफिया बुवाई जानुभयो, सुशीला ठकुरी जानुभएको छ, रेसु जानुभएको छ, बासनाजी जानुभएको छ, थापाजी जानुभयो, थापा प्रकाश जानुभएको छ, सुभाष रिजालजी जानुभएको छ। यति साथीहरू चाहिँ जानुभएको छ। अनि जति पनि साथीहरू हुनुहुन्छ छिटो छिटो काम गर्दै अगाडि बढ्दै जाने। यतातिर शोभाको आइडीलाई सबैजनाले फलो गर्दै जाने, कुमार मिजार आइडी, सुभाष रिजाल सबैजनाले फलो गर्दै जाने है त। यतातिर भएको आइडीमा सबैजना जाने, स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै यतातिरको गेस्ट आइडीलाई सबैजनाले डन गर्दै अगाडि बढ्दै जाने। यतातिर शोभाको आइडीलाई सबैजनाले फलो गर्दै अगाडि बढ्दै जाने है त। छिटो छिटो यतातिर शोभाको आइडीलाई सबैजनाले फलो गर्दै अगाडि बढ्दै जाने। जति पनि हुनुहुन्छ स्क्रिनमा डबल ट्याप अगाडि बढ्दै जाने। यतातिर शोभाको आइडीलाई सबैजनाले फलो गर्ने, सुभाष रिजाल भन्ने आइडी सो भएको छ, सबैजनाले सुभाष रिजाललाई फलो गर्दै अगाडि बढ्दै जाने। छिटो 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 है। न न एकैछिन है, एकैछिन है त।
अब सुजुजीलाई पनि चढाले ल एकैछिन। ल सबैजनाले माथिदेखि तलसम्म छिटो छिटो फलो गर्दै जाने एकैछिन सबैजनाले है त। सब सपोर्टिभ हुने यहाँ मोडरेटरहरूले झराल दिइराख्नु भएको छ। यस्तै हो, के गर्नु, 30को उसमा खेलाएको छु टार्गेटमा होइन। सबैको पालो आउँछ। अब हाम्रो सावित्रा अफिसियललाई चाहिँ पालो दिनुपर्छ एकचोटि। सबैजनाले है माथिदेखि तलसम्म छिटो छिटो फलो गर्दै अगाडि बढ्दै जाने, छिटो छिटो काम गर्दै जाने। शिव सापकोटालाई पालो दिनुपर्छ अनि कमला सिसलाई पनि पालो दिनै पर्यो। दाइ एकछिन रुक्नु है, म के अरे यो ए लभ लभ एनलाई नझार्नु ल एकैछिन है त।
मलाई चिन्यो? मलाई चिन्नुभयो भनेको।
अब दाइ हजुर हजुर
मलाई चिन्नुभयो?
नमस्ते नमस्ते, हजुरलाई मैले चिनेको अस्ति यहाँभन्दा अगाडि मलाई सपोर्ट गर्नुभएको थियो होइन?
ए त्यो भनेर होइन, म परदेशी हो।
अब परदेशी केटा हजुर हो?
होइन, यो मेरो अर्को आइडिया कि त्यही भएर।
ए चिने चिने अब चाहिँ।
ल ठिक छ। ल म निस्केको।
ए ल ल हुन्छ, thank you so much. म अब बिग म्याच खेल्दैछु दाइ, मलाई सपोर्ट गर्नुपर्छ है। सुन्नुभयो? सुन्नुभयो नि परदेशीजी? कता ट्रेनमा हुनु?
के अरे?
म अब बिग म्याच खेल्दैछु कि चाँडै, मलाई सपोर्ट गर्नुपर्छ है दादा।
के भन्नुभयो?
सुन्ने क्या कि उहाँको नेटै उस रहेछ कि। ल छिटो छिटो सबैजनाले स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै अगाडि बढ्दै जाने सबैजनाले छिटो छिटो है त। स्क्रिनमा डबल ट्याप लाइभ सेयर अगाडि बढ्ने छिटो छिटो। जति पनि साथीहरू हुनुहुन्छ यतातिर गेस्टको आइडीलाई डन गरेर अगाडि बढ्दै जाने। स्क्रिनमा डबल ट्याप लाइभ सेयर अनि त्यसपछि टपको आइडी सबैजनाले फलो गर्दै अगाडि बढ्दै जाने। यतातिर शोभाको आइडीलाई सबैजनाले फलो गर्दै जाने। हजुर सङ्गीताजी, हजुर सङ्गीता गौतम। ए हाम्रो यो कलोनीको सिस जस्तो पो लाग्यो त। सबैजनाले स्क्रिनमा डबल ट्याप लाइभ सेयर अगाडि बढ्ने है छिटो छिटो। यतातिर भएको आइडी ए लभ यस लभ एनलाई एकैछिन नजान्नु है सबैजना, के अरे मोडरेटरहरूलाई म यति आग्रह गर्न चाहेँ। सबैजनाले माथिदेखि तलसम्म छिटो छिटो फलो गर्दै अगाडि बढ्दै जाने छिटो छिटो। यतातिर हेर्नु त सावित्रा अफिसियलमा सबैजना पुग्नु त, सावित्रा अफिसियल अनि यतातिर कमला पाण्डे भन्ने आइडी छ, सबैजनाले यतातिर काम गर्दै जानु त छिटो छिटो है, जति पनि छिटो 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 है, छिटो छिटो है त। सबैजनाले माथिदेखि तलसम्म छिटो छिटो फलो गर्दै जानु, स्क्रिनमा डबल ट्याप लाइभ सेयर अगाडि बढ्दै जाने है त छिटो छिटो है त। ल जति पनि हुनुहुन्छ स्क्रिनमा डबल ट्याप लाइभ सेयर अगाडि बढ्दै जाने। अनि त्यसपछि जति पनि हुनुहुन्छ लौ न गाह्रो छ के पो भयो यतातिर बागलुङ्गे रिटो, ओ my God. सबैजनाले है त स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जाने। अनि त्यसपछि यतातिर भएको साथीहरूलाई मेरो बुढीलाई गाह्रो छ अरे, छ दादा हेर्नु न गाह्रो छ त नि। सबैजनाले स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जाने। अब चाहिँ म चाँडोभन्दा चाँडो मेरो बिग म्याच आउँदैछ होइन, बिग म्याच खेल्छु म। अनि सबैजनाले मलाई सपोर्ट गर्नुपर्छ त्यति बेला, ट्याप ट्याप गरेर भए पनि सपोर्ट गर्न आउनुपर्छ सबैजना। जति पनि साथीहरू हुनुहुन्छ स्क्रिनमा डबल ट्याप लाइभ सेयर ल छिटो छिटो गर्ने है त। अनु दिदी आउनुभयो, अब अनु दिदीलाई पनि एकैछिन यहाँ पालो दिनुपर्छ है त। सबैजनाले स्क्रिनमा डबल ट्याप लाइभ सेयर गर्दै अगाडि बढ्दै जाने। ओके दिदी भन्नुभएको छ, ओके हुन्छ। सबैजनाले गेममा आऊ बेबी दिदी, ओके गेममा आउँछु म। स्क्रिनमा डबल ट्याप गर्दै अगाडि बढ्दै जानु, एकैछिनमा आउँछु है त मलाई, don't worry. ल पालो, ओके पालो सबैको आउँछ, don't worry. एकैछिनसम्म सबैजनाले यतातिर भएको आइडीहरूमा सबैजनामा पुग्नु। ल अनु भन्ने आइडी छ यहाँ, अनुमा पुग्नु त सबैजना, सबैजना 30 पुरा मनी पालो लिगौँ न। सुजन भन्ने त्यो आइडी झाराल्दै जानु त।
टक्क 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 ल 100 त पुऱ्याउँ, कमसेकम 100 त पुऱ्याइदिनु त। ल सर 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 सबै गेस्टमा रिक्वेस्ट आएकै छैन क्या, गेस्टमा रिक्वेस्ट त मैले देखेकै छैन, दुई चारजनाको गेस्टमा रिक्वेस्ट छ। ट्याक्क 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 ल कता ट्याक्क ट्याक्क न अब अनसपोर्टिभ साथीहरू पनि हेर्दैछु है, मैले यहाँ हेर्दैछु कसले चाहिँ म
फेरि कहिले जाने हो नानी भन्नुभएको छ दिदी। म चाहिँ खै अब कहिले हुन्छ, एक महिनातिर जान्छु कि। अब यहाँ फेरि डिपेन्डेन्ट पनि अप्लाई गरेको छु, अनि त्यो भिसा पनि के हुन्छ कसो हुन्छ, तर जाने चाहिँ जाने,
ट्याक्क ट्याक्क ट्याक्क
चाँडै नै जान्छु सायद। उतै गएर बिजनेस गर्छु कि म, बिजनेस भिसामा चेन्ज गरेर बिजनेस गरेर मजाले बिजनेस गरेर बस्नु पर्यो।
two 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 two.
हजुर हेलो हाई सबैजनालाई welcome छ, thank you so much.
ल ल ब्याटल मनपर्छ भन्ने अनि तपाईँहरूले तल फलै नगर्ने कसरी हुन्छ? ब्याटल कसरी मन पराएर हुन्छ?
तपाईँको ब्याटल लास्ट मनपर्छ, thank you so much है।
मन पराएर फलै नगरिदिने भएन। अब 20मै जा
अब जति अब नेपालबाट पनि मान्छेहरू पनि ल्याउने कामहरू पनि गर्छु होला सायद मैले।
सपोर्टिभै भएन क्या
हजुर मैले उहिले नै गरेको दादा, अब कति 20-25 दिन त भयो है मिनाजु मैले गरेँ अप्लाई, 20-25 दिन चाहिँ भयो के मैले अप्लाई गरेको।
साथीहरू अलिकति सपोर्टिभ भएनन् क्या।
अब सायद आउँछ कि।
फुलै फुलको बगैँचामा मेरी माया। I'm happy रे। Thank you दादा।
कसलाई तान्थ्यो, कसलाई तान्थ्यो, बर्बाद पार्थ्यो। ल सर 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 टुक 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 टुक।
मुख त पुरा
ल जाम त ल सबैजना।
दादा दर्शन ए हाम्रो के अरे एचएमबी दादा thank you, हाम्रो दादा thank you so much. तर लास्टै सपोर्टिभ के कसम होइन, एचएमबी दाई लास्टै सपोर्टिभ के, जसको लाइभमा पनि गएर यति सपोर्ट गर्नुहुन्छ कि।
अस्ति हाम्रो लाइभमा आउनु भएको थियो क्या, तर लाइभमा आउने अनि फेरि to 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 आउनुहुन्छ लाइभमा, तर फेरि केही पनि नबोलिकन जानुहुन्छ।
लास्टै सपोर्टिभ दादा हो कि
ल केही छैन, नचिनेर होला क्या।
होइन, तर लास्टै सपोर्टिभ हुनुहुन्छ दादा चाहिँ।
ल केही छैन, not bad. Two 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 two. Navraj brother किन साइलेन्ट तपाईँ भन्नु त? तपाईँको आवाज नसुन्दा नि जनता अलिकति सेला जस्तो।
अब र ट ट ट ट भन्ने त होला नि, खै विकल्प छैन। ल गर गर, सबैजनाले माया गर्दै त हाम्रो सिस्टरलाई, प्यारी सिस्टरलाई। अब बिग म्याच आउँदाखेरि सबैजनाले थोरै थोरै 500-500 छुट्याउ। बाइल दाइकोमा 5-5 हजार छुट्याउँथ्यो, यहाँ 500-500 भयो भने छुट्याउ, बुझेनौ? नत्र हुँदैन। सर सबैजना सपोर्टिभ बन्नुपर्छ है। अब हाम्रो प्यारी सिस्टरलाई सबैजनाले माया गरेर राम्रो राम्रो बेटलहरू हुन्छ उहाँको, हेर भिडियोहरू नि होइन, सपोर्टिभ मान्छेलाई सपोर्ट गर्नुपर्छ क्या, बुझेनौ?
500 भन्दा पनि यस्तो माया गरेर आएर ट्याप ट्याप गरिदिए पनि ठुलो कुरा।
अँ, यसो भनाइ एउटा माइल दाइको उखान मात्रै हो, तर साथीहरूले अब गर्नेले 5,000 गर्दा नि फरक परेन, तर अब नहुनेले डबल ट्याप ट्याप भए पनि गर्ने के।
आफै जानुभएको होला दादा।
सबैजना साथीहरूले सपोर्ट गरिदिनु होला धेरै धेरै है। मायालु सिस्टर हुनुहुन्छ, सबैजनाले माया गरिदिनु पर्छ ल।
अब सायद छिट्टै
र ट ट ट ट भनेर ल भोला दाई 5000 गिफ्ट हान्ने साथी आइसक्नु भयो, एकचोटि तान्न पर्ने हो। ल भोला दाई, आजै मलाई यहाँ 3000 हान्नु भएको, बर्बाद छ यहाँ। यस्तो हो।
ब्याटल गर्ल्सको हट फ्यान हो नि। Thank you, thank you so much, thank you Bholaji, thank you so much है। यता यता भाइलाई बोलाइदिनु पऱ्यो अरे फेरि। ऊ आउनु भयो क्या दिदी,
छिटो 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 जाम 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 त सबैजना टक्क टक्क टक्क। नबढेपछि के अन्त? अब नबढेपछि अन्तिम उपाय भनेको यस्तो रहेछ, नबढेपछि झार्न पर्ने अन्तिम उपायमा।
हिमालको जेठो दाइ।
टक्क टक्क दुई भाइलाई एकै ठाउँ राखिदिउँ भन्नु कहाँ गयो भाइ? दुई भाइलाई भाइ चाहिँ नआइदिने फेरि यस्तो। दाइको माया कहाँ छ, के छ, के मतलबै छैन। भाइ कहाँ गएका?
ओहो केटाकेटी हो, चटपटे खान पाए हुन्थ्यो के रे।
ल thank you so much, thank you so much.
ओके है,
यस्तो फुल भोला दाइलाई
हिजो कस्तो मिठो लाग्यो।
ल के छ, के छ,
भिना बनाउनु त, हिजोको कस्तो मिठो चटपटी।
के छ हाम्रो ओम बहादुर हालखबर?
हजुर हजुर।
तिमी बोल्दै बोल्दैन त मेरो लाइभमा आएर साइलेन्ट।
हाम्रो एचएमबी दादाले लास्टै सपोर्ट गर्नुहुन्छ, एचएमबी दादालाई पनि भन्नु पर्यो हा। अनि दाई के अरे म चाहिँ अब बिग म्याच खेल्छु सायद चाँडै नै, सपोर्ट गर्नु पर्यो दादा। यस्तो हजुरहरू खेल्दा चाहिँ म अब स्टुडेन्टमा थिएँ, मिल्थेन, अनि त्यही भएर अनि गाह्रो भएको हो। हजुरलाई चाहिँ म एकदम सम्झिरहेको पनि। अनि म हजुरको बिग म्याच हुँदाखेरि मेरो उस थियो कि काम थियो दादा, त्यसको लागि चाहिँ म एक्सट्रिमली सरी भन्न चाहेँ। हजुर एकचोटि आउनु न, हजुरसँग गफ गर्नु मन लागिरहेछ कि कसम। म जहिले टिकटकमा नाम भनेको मलाई एचएमबी नाम चाहिँ ब्रान्ड जस्तो लाग्छ कि कसम। सबैको उसमा जानुहुन्छ, सपोर्ट गर्नुहुन्छ कि एकदम। अस्ति त्यो ओकिराजीको लाइभमा पनि एकदम सपोर्ट गर्नुभएको के।
भोला दाइ त्यहाँ ब्याग यहाँ फेरेन भएर पनि के देखाउँछ हौ? यहाँ त प्लस चिन्ह देखाउँछ त मेरोमा।
स्टुडेन्टमा अलिक गाह्रो हुने कि, त्यही त हो, सबैको बिग म्याच पर्दाखेरि सपोर्ट गर्नै पाइएन। मैले सबैजनाले स्क्रिनमा डबल ट्याप गरौँ न साथीहरू, डबल ट्याप पुगेन क्या हाम्रो साथीहरूको।
ल 100K त पुऱ्याउनु पऱ्यो नि
माथि आउनु, कसैलाई बोल्नु मन छ भने बोल्नु है, बोल्दा पनि हुन्छ, त्यो बोल्न रोक भनेर एकदम मनाइ चाहिँ छैन हाम्रोमा है।
एउटा अलि। ल go to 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 to.
कँडेलजी नमस्कार भन्नुभएको छ, नमस्ते हजुर। सबैजनाले छिटो छिटो फलो गर्दै जानु त। Anjana sis thank you, okay म लिन्छु अहिले, रुक्नु है। जेनिसजी thank you so much.
Live pause नगर्नु है।
भाइलाई बोलाउन, ऊ यहीँ हुनुहुन्छ त, ऊ भाइ ऊ कि माथिको हो कि? ओम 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 हेर्नु त दादा, भाइ बोलिदिनु रे के।
खै दाइ किन हो र?
दाइको घाँटी
बोलिरहेको रहेछ त फेरि।
के अरे?
अनि बोलिरहेको रहेछ त्यही भएर भनेको।
नै म यहीँ सुन्दै बसिरहेको थिएँ।
मेरो साथो मेरो उनी बोल्छिन् भनिदेऊ न हिमाल।
हामी दुई भाइको त उता म्यासेन्जरमा भइहाल्छ नि कुरा।
बुढी हाँगे चाहिँ म्यासेन्जरमै हुँदैन र कस्तो हिमाल पनि।
बुढाबुढीको कुरा छुट्टै हुन्छ, दाइ भाइको कुरा छुट्टै हुन्छ।
होइन।
भने म्यासेन्जर एउटै भए पनि कुरा छुट्टै हुन्छ नि त।
गाह्रो छ, गाह्रो छ।
होइन, हुनुपर्छ,
एकै ठाउँमा त बोल्नै भएन नि।
त्यत्तिकै चाहिँ हुनुपर्छ। भिडियो बाहिर आएको गाउँमा कोही चोकर
ल ल, म त म्युटमा बसेको, ल सुन्दै बस्छु।
ल गाह्रो छ फेरि। फुलै फुलको बगैँचामा मेरी माया। फेरि फेरि ऊ आएपछि एकचोटि मैले त्यो उसको उसलाई लिन गएको भिडियो हालेँ भने चाहिँ त्यति बेला नि खत्रै जान्छ भिडियो फेरि भ्युज।
यहाँ डिम फ्राई गर्ने
के नि
यो
भिनाजु बनाइदिनु त, भिनाजु खाली हुनुहुन्छ अहिले।
आउनु यहाँ छिटो।
ल छिटो छिटो
Not bad, not bad,
भिनाजुलाई अगाडि राखेर तिम्रो दुइटाले काम गर के।
भिनाजु
अनि हो, सही कुरा गरे।
हामीले काम
बिचरा भिनाजुलाई दुःख दिइरहन्।
भिनाजुलाई दुःख दिन्छ।
not bad, not bad. ल सबैजना फेरि
कहाँ जस्तो माथि हो तल?
हजुर
ए मैले बाहिर सोधेँ कहाँ छ, माथि हो कि तल भन्छु।
यहाँ यो
म अहिले त माथि कमल दाईकोमा छु।
ए भनेपछि रमाइलो छ जिन्दगी।
अँ, यत्तिकै यहीँ बोर्ड खेलेको हेरिरहेको। एक दुईजनाले कस्तो कमेन्ट गरेको कि।
जापान जाने, आनन्द काम गर्ने, बुनु गएर आनन्द काम। यस्तो त 24 घन्टामा 18 घन्टा काम तल पनि 6 घन्टा सुत्न दिने।
हजुर लाइभ चलाउनु भन्ने कि उसलाई त लाइभमा यो मजाले उसले लाइभमा फलो बढाउने काम गर्छन्। मैले चाहिँ यता बिजनेस गर्ने टक्क।
सही हो, सही हो। एउटा केही पसल खोल, एउटा रेस्टुरेन्ट चाहिँ नखोल, रेस्टुरेन्टमा उ छ पसल, एउटा पसल खोल, नेपाली पसल, सही दामी हुन्छ।
नेपाली हलाल र अनि रेस्टुरेन्ट पनि चल्छ कि यहाँ फेरि चल्न त।
मैले चाहिँ नेपाली एउटा त्यो हुन्छ नि, जे भए पसल, अब फेन्सीहरू भए पनि जे भए पनि ग्रोसरीहरू जे भए पनि एउटा त्यो खोल भन्छु। ऊ रेस्टुरेन्ट भन्दा पनि मान्छेहरू त्यतापट्टि एउटा ऊ हुन्छ।
हजुर फुलै फुलको बगैँचामा मेरी
ल म तल बस्छु।
भाइलाई चाहिँ डर डराउनु पर्छ।
अँ ल, काम त म अलरेडी गर्छु, ल म तल बसेको छु, म सुन्दै बस्छु क्या।
शर्मै लाउने पिरती नै गाँसु आज।
मान्छे लास्ट लभ गर्नु
ल अञ्जना सिसलाई लिन्छु म ल एकैछिन। अनि दाइ चाहिँ अहिले काम सकेर ड्युटी सकेर हो?
आज मेरो छुट्टी हो नि भन्नु।
ए
अरू दाइ हो।
मलाई लिनु न कि भने।
अनि यो विष्णु चाहिँ कहिले जापान पुग्यो भन्छु मैले। अहिले मैले जापान पुगेर म हाम्रो रमाइलो रहेछ त जिन्दगी।
म यहीँ
ए
होइन, 3 वर्ष भइसक्यो।
दिदीकैमा बसेको बसेको 3 वर्ष भइसक्यो दिदी।
3 वर्ष अगाडि आएको हो विष्णु त। दाइ तपाईँ कहाँ हो?
होइन आएको त हो, सँगै रहेछ कि, सँगै होइन सबैजना सँगै रहेछ नि त, खुसी लागेको त्यही भएर।
अहिले हो सँगै भएको, मेरो चाहिँ यतातिर वर्किङ भएको भएर चाहिँ
ऊ यता ओसाका आएर अनि सँगै भयो नि।
ए
यतातिर मेरो कम्पनी परेको ठ्याक्कै नजिकै परेको है फेरि।
फेरि बिना के अरे ज्वाइँ फेरि ठ्याक्कै जापानिज के, सेम टु सेम।
जापानिज नै हो कि क्या हो?
खै ज्वाइँ त हेर्दाखेरि त्यस्तै ठ्याक्कै के।
गोरो राम्रो हुन्छ, त्यस्तै हुनुहुन्छ। अनि दिदीले के गर्नु भयो, काम गर्नु ड्युटीमा लाग्नुभयो?
अँ काममा छ।
ए त्यही त,
रुगा लाएर यो के अरे नाकभरि घाउ आएर, रुगा लाएर ओठभरि घाउ आएर हैरान भइरहेको।
ल न गाह्रो छ। अनि नेपाल कहिले जानुहुन्छ?
नेपाल त अब छोरोलाई लिन दसैँमा जान भनेको, अब छोरो लिने कि नलिने भन्ने, मम्मी बाबाले दिने दिन्न, के गर्नु गर्नु भइरहेको।
ए त्यही त, आफू जता बस्यो त्यतै राख्दा राम्रो हो छोराछोरीलाई,
होइन।
पढाइ मिल्छ त?
किन नमिल्नु, मिलिहाल्छ।
अँ पढाइ मिल्छ।
पढाइ मिले त ल हुन्छ।
आफैसँग राखेको राम्रो हो कि बच्चा बच्चीलाई त।
त्यही भनेको बाबाले पनि नदिएर हैरान छ, दिँदै दिन्न। अनि अस्ति पनि एप्लाई गर्छु भनेको मान्दै नमानेर नगरेको।
ए
नवराज ब्रदर
तिम्रो तिनजना तिन भाइ छोरा छ, अब सबै विदेश, अब दुईटा बुहारी तिनवटा बुहारी छ, सबै विदेश जान्छ। अनि म कोसँग बस्ने भन्छ, अनि त्यही भएर
तिनवटा बुहारी भन्नुहुन्छ र?
भन्छन् नि, किन नभन्नु।
मनमा जसको नि मनमा हुन्छ नि माया, त्यो बाहिर देखाउन मनमा त जे भए पनि एउटा छोराको बुढी हो नि त।
हो।
जे भए पनि बाहिर सुके जसले जे भने पनि जे गरे पनि अब मनमा त अब त्यो छोरो हो भन्ने त हुन्छ एउटा, जे भए पनि।
हजुर, हुनुपर्छ।
के थाहा लास्टमा अब त्यही मान्छेको काम लाग्छ। मान्छेलाई जसले सुरुमा उ गर्यो त्यही मान्छे काम लाग्छ लास्टमा, होइन?
त्यो कुरा चाहिँ मलाई मनपर्छ।
दाइ त एकदम राम्रो कुरा गर्नुहुन्छ।
जसलाई आफूलाई चाहिँदैन भनेर फालेको चिज हुन्छ नि, त्यो आफू त्यही चिज आफूलाई काम लाग्छ।
त्यही अनि मान्छेहरूले भन्छ नि के अरे केही फालेको चिज लास्टमा त्यही चिज अप्नाउनु पर्छ क्या। त्यही भएर त्यो चाहिँ एकदम लास्टमा उ गरे पनि मनमा चाहिँ सम्हालेर राख्नुपर्छ कि। त्यही मान्छे लास्टमा काम लाग्ने काम मान्छे त्यही हो।
हजुर, हाम्रो यहाँलाई एकैछिन लगाउँछु यतातिर।
के अरे?
अब मम्मीलाई लिन्छु कि एकैछिन।
ए।
मम्मीलाई रे?
मम्मी हुनुहुन्छ कि यहाँ?
माइजू आउनु भयो ए।
अब मम्मी आए पर लिन्छु भनेर कि यहाँ मैले चिनाउनु पर्यो यहाँ टिकटकमा मम्मीलाई।
ए, माइजू भन्नुहुन्छ?
हजुर, माइजू पर्नुहुन्छ।
हामीलाई पनि माइजू हो नि भनेको भन्ने, तर मैले मात्र भाउजू गर्ने हाम्रो घर।
कस्तो हामी।
ल, मेरो मम्मीलाई सबैजनाले फलो गर्नु त साथीहरू।
पहिलादेखिको रिलेसन हो नि त, होइन?
बुढी माउले मलाई लिँदैन छोरी भनेर, के अरे मम्मी भनेर चिना भन्नुहुन्छ मलाई। म नेपाल गयो भने त भाइरल, मम्मी नै भाइरल हुनुहुन्छ।
आमा छोरी भाइरल डराम डराम भन्नु नाच्नु त्यहाँबाट।
अँ।
भन्नु होला मम्मीलाई नि।
हजुर, ल बसन्ती भट्टराई चाहिँ मेरो मम्मी हो, साक्खै मम्मी हो, सबैजनाले फलो गर्नु है।
काली बिराली।
नि भन्नु न, मैले त गरेछु।
मम्मी पनि कहाँको अर्कै हुनुहुन्छ र?
म यही मम्मीको पेटबाट जन्मेको, सबैजनाले फलो गर्नु है।
खै माइजू साखै मम्मी रे लौ, सकियो अब।
नमस्ते। पाहुना भान्जाको ज्वाइँ हो।
अनि साखै भने जस्तो सकियो नि माइजू।
ल है त, सबैजनाले छिटो छिटो फलो गरौँ त। ल, बसन्ती भट्टराई भन्ने आइडीमा सबैजना जानु त, कतिजना जानुहुन्छ ल?
खाना खाना माइजू।
ए बनाउनै छ, कहाँ खाना खाने हो यहाँ त बल्ल 6 बज्यो, 6:30।
गरेको छु।
फ्रिज सफा गर्नु भएको कि फ्रिज भएर बस्ने।
हजुर,
कस्तो राख्यो नानी कामबाट?
काम थिएन मेरो, घुम्न गएको आज हामी
कहाँ?
यतैतिर पार्कतिर, एयरपोर्ट गएको आज।
घुम्ने माइजू, घुम्ने खाने जिन्दगी कम रमाइलो छ जापानमा।
छैन।
गाडी ल्याउने हो नि त मैले मम्मीलाई नि। पहिला राम्रो बस्ने ठाउँ गर्छु, फिक्स गर्छु, अनि त्यसपछि मम्मीको पास।
पहिले आफ्नो घर, एउटा आफ्नो घर व्यवस्था गर अनि बोलाउ।
होइन कि घर भन्ने कुरा त भइहाल्छ दाइ, बिस्तारै आत्तिनु हुन्न के।
दाइ को नानी दाइ भन्नाले?
नै मैले म चिन्दैन माइजूले ल।
आवाजै अर्कै आँखा दाइको, अनि कहाँबाट चिन्नु त?
म त भन्छ रुगा लाएर खोकी ल्याएर मलाई त उनै छैन कि के अरे।
के हो र?
माइजूले मलाई चिन्दैन ल।
महेन्द्र दाइ के
ए ए ए ए भान्जा श्री।
चिन्नुभयो?
मेरो त्यस्तो
त्यस्तै त्यस्तै त लाग्थ्यो आवाज त, म त होइन कि होइन कि जस्तो लागेर हो कि।
मेरो म रुगा लाएर आवाजै सबै रुगा लाएर यस्तो घाउहरू नाकभरि घाउ आएर यस्तो आवाजै के भयो भयो खै सबले त्यही भन्छ हौ।
सीता सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अहिले कहाँ काममा हुनुहुन्छ कि कता?
अँ ऊ सीता त काममा, म त यहाँ छुट्टी हो त्यही भएर।
ए नानी अहिले एकैछिनमा फोन गर न, कति काम छ इमर्जेन्सी,
ल हुन के पर्यो इमर्जेन्सी?
सल्लाह गर्न छ कि।
के को सल्लाह हो फेरि?
टिकटकमा के को सल्लाह भन्नु पर्यो अनि।
अँ पर्सनल कुरा टिकटक नभन्ने
ल ल ल,
अनि
त हुन सक्यो नि।
हो र? ए के कुन अहिले कुन कपडा चल्यो कि के भयो फेरि? सल्लाह
हँ?
मान्छेलाई कपडा चाहियो अरे।
होइन, होइन,
मलाई कपडा चाहियो अरे।
अनि त्यही त भन्दै कुन कपडा चल्यो रे।
जिस्काइदिएको, होइन जिस्काइदिएको।
ए जाति बित्ति चलेकै कपडा लाएर मम्मीले विपत्तै भयो यहाँ फेरि।
अरे बाबा, ल ल ल जानु तपाईँ।
कता जानु?
घर।
के हुनुहुन्छ होइन? बाख्रा कराइराख,
ए बाख्रा कराहन्।
कुखुरा कराखानु क्या फेरि? कुखुरा त छैन हामीले कहिले पालेन कुखुरा।
नै।
ल ल ल जानु तपाईँ काम गर्नु।
काम गर्न पर्यो नि। अँ त म जान्दिनँ।
गाह्रो छ बाबा, गाह्रो छ। अब मैले रोस्ट चाहिँ कसलाई हानौँ भन्ने सोचिरहेको छु मैले चाहिँ। एकदम हान्नु कतातिर हुनुहुँदो रहेछ, जस्तै भइरहेको छ। फुलै फुलको बगैँचामा मेरी माया शर्मै लाउने तिम्रै गाँसमा। लौ न, कसैलाई बोल्ने मन छ भने बोल्नु है मजाले आफ्नो के भन्छ। अब हाम्रो मुनासिसलाई लिन्छ एकैछिन, सङ्गीता उसलाई जरा लिएर सरी है।
बुन्नु, म एकछिन यसो सब्जी किन्न जान्छु, म गएको ल।
ए सब्जी किन्न जानुहुन्छ? के सब्जी खानुहुन्छ नि?
यसो मार्केट के खानु र मासु, अनि यसो यता नेपाली बजार गए त्यही के अरे लौका, त्यही हो।
नेपाली पसलहरू पनि छ है त्यहाँ टन्नै, कति छ?
जति पनि छ नि।
कति नेपालीहरू टन्नै छन्, कति छन् नेपाली?
हेलो हेलो, सबैजनालाई नमस्कार।
यहाँ त अन्त नेपाल जति पनि छ नि।
अन्त नानी नेपाल आएर पोखरामा रमाइलो गरेको देखेँ कि कति खुसी लाग्यो।
नमस्कार। होइन नेपाल होइन सिस, त्यो
कहाँ हो त अनि नेपाल आएको होइन?
यहीँको पोखरा रोदीघर हो नाम चाहिँ।
ए ए ए जापानै।
मैले चाहिँ अब गीत निकाल्दैछु क्या दाइ, अब छिटै।
ल खतरा निकाल्नु, मैले पनि हान्ने खालको।
उहुँ, अँ।
मैले अब चाँडै गीत निकाल्दैछु, मेरो गीत आउँदैछ।
त्यही त मम्मीको भिडियोमा गएको थिएँ त, अनि मम्मी भट्टराई भन्दा म नि भट्टराईको भान्जी हो नि त।
ए
आन्टी आन्टी पर्नु हुँदो रहेछ, आन्टीको छोरी मेरो त बहिनी पर्यो अब।
म त अब चाँडै गीत निकाल्दैछु, सबैजनाले त्यसको भिडियो बनाउनु पर्छ।
हो नेपाल म त बनाइहाल्छु नि, अलरेडी छु म त। नानीको पछि पछि आउने।
त्यो उसमा के त्यो ऊ कलाकार छ नि, त्यो ऊ कलाकारसँग के भागेर आइहाल सानो भेटौँला नारायणी तेरैमा भन्नेवाला कि सुन्नुभयो होला नि?
उन कोसँग? कस्तो ऱ्याप ऱ्याप खालको हो कि लोकदोरीबाट हो कि?
होइन कि ठिकै हुन्छ त्यो, राम्रो राम्रै हुन्छ जस गीत चाहिँ एकदम चल्ने खालकै निकाल्ने हो भने।
त्यो अलि नाच्ने खालको भयो भने त हल्लिहालिन्छ नि।
नाच्ने खालकै ठिकै त्यो।
मकैबारी मकैबारी दराम दराम जस्तै मार्केट लियो भने त खतरा हुन्छ त।
अनि चिन्नुभयो होला त्यो त एकदम मार्केट लिनेवालै हो क्या कलाकार उहाँ चाहिँ एकदम त्यो पीडा धेरै छन् क्यारे नि होला खै भन्ने उहाँको एकदम मार्केट लिएकै हो कि उहाँ पनि।
अँ त्यही त, के अरे बुनु लिएर मैले त्यो मकैबारी दराम दराममा एकै दिन बनाएको रहेछ, टक्कर हुँदै गएको क्या भिडियो, म त हेर्दै हाँस्दै।
हजुर है।
म पनि मकैबारी खोज्दै मात्र गौरा त पुगेको।
नेम चाहिँ दिपेन, दिपेन हो, दिपेन, हाम्रो दिपेन थापा हो उहाँको कलाकारको नाम। उहाँले चाहिँ गीत बनाएर अनि मलाई पठाउनुहुन्छ, अनि मैले यहाँबाट स्वर दिने हो, अनि केटीबाट मैले चाहिँ गरेर अनि हाम्रो चाहिँ त्यसरी कुरा भइरहेको कि उहाँसँग।
अँ अँ ए ठिकै छ। नेपाल आएको होइन नानी?
होइन नि सिस, नेपाल आएको भए त अनि मैले भिडियोहरू हाल्छु नि त, नेपाल आउँदा सबै धेरै हुनुहुन्छ नेपालबाट पनि माया गर्ने, अनि त्यहाँ जाँदाखेरि त एउटा भिडियो बनाएर
म त नेपाल आइसकेको पो होला नानी त भन्दै कति खुसी भएको त होइन पो रहेछ।
होइन नि छैन आएको।
अनि जयको चाहिँ कहिलेसम्म हुन्छ?
मेरो अब अप्लाई गरेको छु उहाँको चाहिँ, अब चाँडै हुन्छ होला सायद है।
अँ छिटो मिठो भइदियो भने त राम्रै हो।
हजुर
हेलो हेलो, के छ Battle girl sister?
त्यो गीत त म भेटिहाल्छु नि, बुनुले बनाएपछि म बनाइहाल्छु।
हजुर नमस्ते हजुर, welcome to.
Pokhara दोहोरी साँझ हो कि केमा गीत गाउँदाखेरि त म त पोखरा नै रहेछ कि भनेको चाहिँ उठेर
अनि म नि पोखरै रहेछ भने नि मैले पनि।
हजुर धेरै झुक्किनु भएको थियो है त्यसमा।
नाम देखेँ अनि बल्ल ए वाइ रहेछ।
अँ
हजुर यहीँ उसमै हो कि यहीँ छ त्यो नाम चाहिँ रोदी घरको चाहिँ पोखरा रोदी घर हो।
अनि त्यो चाहिँ जापानकै कोबे भन्ने ठाउँमा छ कि, त्यही भएर अनि त्यहाँ चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो क्या, जस पैसा
ए ठिक छ त, कहिलेकाहीँ होइन अब अलिकति क्वालिफाइड पनि त हुन्छ नि, मनोबल बढ्छ नि त, मनोबल बढाउनको लागि पनि जानुपर्छ स्टेज सो गर्न।
हजुर। दाइले अनि यस्तो भयो अरे कि खासमा कस्तो कस्तो भन्दाखेरि त्यो म चाहिँ दिपेन थापालाई भेट्न गएको बेलामा त्यहाँ गीत गाएको थिएँ।
गइसक्नु भएछ है।
अनि त्यो भिडियो चाहिँ दाइले हाल्नुभएको रहेछ त्यहीँको साहु दाइले।
अँ
अनि त्यसपछि त्यो दाइले हालेपछि चाहिँ सबैजनाले भिडियो हेरेर त्यस्तो ब्याटल गर्ल आउँदाखेरि हामीलाई नबोलाउने, अनि ब्याटल गर्ल आउँदाखेरि हामी आउँथ्यौँ, छुट्टी राखेर भए पनि आउँथ्यौँ भनेर अनि भनेका रहेछन्। अनि त्यसपछि मलाई दाइले फोन उस म्यासेज उसमा के भन्छ टिकटकमा म्यासेज गर्नुभएको थियो, हजुरसँग कुरा गर्नुहुन्छ भन्दै।
अँ
अनि त्यसपछि म्यासेन्जरमा कुरा गरेर हजुर आउनु पर्यो, हजुरको उसो बनाएर हामीले बोलाउँछौँ भनेर उस बनाएर पठाउनु भएको थियो कि। अनि 2 दिनको प्रोग्राम मेरो राखिदिनु भएको थियो।
ए ए ए ए
त्यसरी चाहिँ म गएर अनि गीत गाएर बिचराहरू कस्तो उसै छुट्टी राखेर कोही पसल बन्द गरेर नि आउनुभएको थियो। जस गर्नुहुँदो रहेछ।
बिचरा अन्त कमाउने ठाउँमा गएको मान्छेलाई अलिकति गाह्रो हुन्छ नि त होइन, रोटेसन मिलाउनलाई।
तर ओसाकामा धेरै हुनुहुँदो रहेछ कि जस माया गर्ने मान्छेहरू।
अहिले नयाँ गएको ठाउँमा चाहिँ अब चाहिँ ढुक्क लाग्यो, कस्तो आनन्द छ?
होइन ठिकै छ, म चाहिँ यहाँबाट सर्दैछु, अब फेरि सर्ने हो।
ला फेरि सर्ने?
हजुर।
आउनुहोस् क्या, टोकियो आउनुहोस्,
मलाई कति भन्नुहुन्छ कि यहाँ दिदीले पनि मलाई, अनु दिदीले पनि टोकियो आऊ भन्नुहुन्छ, तर मलाई फेरि टोकियो किन जाने मन नलागेको कि के हो के भएको।
त्यो आफू पहिला जहाँ बस्यो गएर तिनीहरू बस्न मजा लाग्छ।
टोकियो रमाइलो छ त हो घुम्नलाई।
अनि अलिकति नेपालीहरू
हजुर।
टोकोमा कि ओसाका?
भएको ठाउँमा सहज हुन्छ नि त, सहज वातावरण हुन्छ।
म अहिले ओसाका छु। जस धेरैले माया गर्नुहुन्छ।
माया गर्छु हजुरलाई।
Thank you.
म त कुनै भिडियो पनि छुट्दैन। मम्मी त जानुभएछ, खाना बनाउने बेला भयो होला।
हजुर।
आउनु नि हो त्यही।
हजुर, अब आउनुहुन्छ।
ए कहिले नि यहाँ?
अब अप्लाई गरेको छु, डिपेन्डेन्ट अप्लाई गरेको छु। अब उहाँ चाँडै आउनुहुन्छ, भिडियो हाल्छु नि सबैजनाले हेर्नु न। म एयरपोर्टमा लिन गएर अनि टक्क हाल्छु त्यति बेला भिडियो।
त्यही त
ज्वाइँ चाहिँ टिकटक चलाउनु हुन्न नानी?
होला है। तर
चलाउनुहुन्छ तर त्यसरी बेसरी चलाउनुहुन्न त्यसरी। मैले उहाँलाई खासै त्यसरी रिभिल हुनु भन्ने छैन कि, मैले एकदम त्यो हुन्छ नि, मैले चाहिँ एकदम त्यो हुन्छ नि त्यो झ्याप्प सबलाई सरप्राइज दिने तरिकाले चाहिँ उ गरेँ अब खासमा।
यसो उसो हेर्ने मात्रै। अँ हजुर।
अहिले कसो भिनाजुको फोटो नि भिडियो नि हाल्नु न हेरौँ।
यहाँ आएपछि चाहिँ हाल्छु, यस्तो छ कि
त्यो होइन कि भिनाजुको फोटो भए पनि राख्नु न।
अँ मैले पनि देखेको छुइनँ, यत्रो भइसक्यो।
है, हेर्न मन लागेको हो।
अँ
म त देखेको थिएँ सुरुमै दिदीको चाहिँ पहिला पहिलाको टिकटकमा गएर देखेको थिएँ त्यसमा त।
त असाध्यै हेर्न मन छ हो हजुरको श्रीमानजी।
ल न गाह्रो छ एकदम है। धेरैले भन्नुहुन्छ भिनाजुको,
यहाँ हुँदा कि।
के अरे भिनाजुको भिडियो पनि हाल्नु न भन्नुहुन्छ धेरैले। जस मैले उसलाई चाहिँ यहीँ आएपछि चाहिँ रिभिल एकदम के सब फेस गरिदिउँ भनेर हो कि मैले चाहिँ सँगै भएपछि।
प्राइज भयो कि क्या हो, समय भेटेपछि मात्र हाल्ने।
हजुर। त्यस्तै भन्नुभयो। भेला तपाईँ आउनु त एकछिन, अनि त्यसपछि बल्ल सजिलो हुन्छ। कता हुनुहुन्छ तपाईँ चाहिँ? गर्नु त।
गाह्रो छ नि हौ, अर्काको ठाउँमा जानु मात्रै छ, दुःख गर्नुपर्छ, दुःख नगरी केही हुँदैन न। कति गाह्रो हुन्छ, भाषा बुझ्नु पर्यो, रीति बुझ्नु पर्यो, थिति बुझ्नु पर्यो भन्छ नि, त्यस्तै हो।
लभली माया मायालु मलाई अबै गरेको छैन, म ट्याग गरेर हालिदिन्छु त्यसो भए लौ न गाह्रो छ। हेर्नु नि होइन मैले
ल गीत चाहिँ निकाल्नु खतरा, बरु लोकदोहोरी टाइपको निकाल्नु क्या नानी, अलि हाँस्ने खालको लोकदोहोरी टाइपको निक्ल्यो भने मजा आउँछ।
लोकदोरी टाइपको बिच बिचमा ऱ्याप हाने जस्तो खालको गरिदिन्छु कि भन्नु।
अँ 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 मैले भनेको नि त्यही हो। त्यस्तो भए चाहिँ अलिकति कमेडी डान्स जान्छ क्या।
हजुर त्यही भयो। ल सबैजना एकचोटि यता विष्णु भन्ने आइडी छ नि, यो विष्णु आइडीमा हेर्नु त, सबैजना विष्णु आइडीमा जानु त एकचोटि। विष्णुको फर्स्ट भिडियोमा गएर कमेन्ट गरेर आउनु न जानु प्लिज। कतिजनाले गर्नुहुन्छ म हेर्छु है त अर्को मोबाइलबाट। सबैजना जानु त छिटो छिटो है।
सबै जानुपर्ने कि हेर्नु। छिटो छिटो जानु त सबैजनाले है, जतिजना जानुहुन्छ नि। अनि त्यसमा के गर्छु दिदी, गीत रेकर्ड भइसक्यो? होइन छैन अझै, त्यहाँ ऊ गर्दैछ कि के अरे उहाँले एरेन्ज गर्दै हुनुहुन्छ गीत चाहिँ।
अनि टाइम लागिहाल्छ नि निकाल्न त, एक दुई महिना।
अनि त्यही भएर एरेन्ज हुँदैछ कि। अनि बल्ल बगैँचामा नजाऊ तिमी भमराले चुमिदिन फुल सोचे।
तर मान्छेले त मकैबारी दराम दरामलाई कस्तो खिल्ली खाए, कराम कराम दराम दराम भनेको मान्छेले काँचै मकै दराम दराम खान्थ्यो नि त पहिला दुधे मकैहरू। कस्तो कुरा नबुझेको है, उल्टो खेद्ने क्या, साह्रो उल्टो खेद्ने। त्यो गीतमा त्यस्तो उल्टो खेद्नुपर्छ भने बरु त्यो अहिले आएको छ नि केआर ऱ्याप गीत त, त्यो चाहिँ बरु बुझेन।
त्यो लारा लारा भन्ने।
अँ लारा लारा भन्ने के हो त्यो गीत पनि।
पनि राम्रोसँग गर्यो भने त बुझ्ने खालकै छ न त।
मैले चाहिँ अप्ठ्यारो लाग्यो बनाइनँ त्यसमा। मकैबारी दराम दराममा दुइटै बनाएको, दुइटै राम्रै गयो। त्यो त बुझिनँ, त्यो लारा र लुरु त म त लाज पो लाग्यो।
ब्रेन्ड लारा हो कि के भन्ने, ब्रान्ड लारा हो के भन्ने अरे के त्यो मैले पनि चिन्दिनँ चिन्नु त, म त्यस्तो त्यस्तो खास चाहिँ।
मी भर्सेस मी लारा लुरु भन्ने।
ल सबैजना
त्यो गीतको नि के अरे ऊ नि बुझिँदैन क्या, टपिसकै कस्तो खालको छ।
ल हाम्रो सिस पनि जानु पर्यो कि एकचोटि, मुना सिस पनि गइदिनु पर्यो। विष्णु
मकैबारी दराम दराम भनेको मतलब नि के
विष्णु आइडीमा जानु न एकचोटि है सबैजना कि प्लिज, सबैजना विष्णु आइडीमा गइदिनु न।
लाइक पनि गरेछु है।
है thank you. Hello पिसले welcome छ है सबैजना, एकचोटि गइदिनु त विष्णु। हाम्रो मुना सिस पनि जानुहुन्छ, उहाँ त एकदम सपोर्टिभ हो।
भिआइएसएस एनु।
हजुर।
ओके।
हजुर thank you म त नभ्याएर हौ, आउनै छोडिसकेँ।
follow back आउँछ कि आउँदैन?
आउँछ एकदम, जानु त सबैजना है सपोर्टिभ साथीहरू।
म त फर्स्टमै गएर आइसकेँ।
फलो ब्याकै दिनुहुन्न उहाँले अनि।
हाम्रो मुना सिस जानुभयो।
के छ अहिले, सन्चै हुनुहुन्छ?
हजुर म एकदम सन्चै छु। सबै जानु त एकचोटि।
अहिले कहाँ ओसाकामा हुनुहुन्छ कि कता?
म हजुर ओसाकामा छु अहिले। नमस्ते हजुर।
ओसाका कोबे भन्दा कता हो?
कोबे नजिकै छ।
म नि ओसाका कोबे त हो नि।
वल्लो छेउ पल्लो छेउ।
हेत्तेरिका। म नि कोबे हो नि त।
होइन यो जापानिज भाषा सजिलो कि कोरियन भाषा सजिलो? म त
यस्तो हो रे,
कोरियन त पढेकै होइन, जापानिज चाहिँ अब पढ्दा पढ्दै सजिलै लागिरहेको अहिलेसम्म चाहिँ।
पढ्नलाई चाहिँ जापानिज सजिलो हो रे, लेख्नलाई चाहिँ कोरियन सजिलो हो रे कि।
अँ अक्षरहरू त कोरियन सजिलो छ नि पढ्न त। म त बोलाउन आँटिसक्यो।
पिएचडी कहाँदेखि हुनुहुन्छ र?
होला त्यही हो, खै कसो कसो।
हजुर म त नेपाल झापा।
झापा पढ्दै हुनुहुन्छ भाषा?
हजुर ताप्लेजुङ हो घर चाहिँ, म झापा बसेर पढ्छु।
के जापानिज भाषा पढ्दै हजुरले?
होइन हौ, कोरियन भाषा पढिरहेको। मेरो जापान आउनलाई ग्याप पनि धेरै छ। अब एसएसडब्लुमा आएँ त हो, अब एसएसडब्लुमा पढ्न त्यो गाह्रो छ भनेर
तेरिका
अरू अरू भाषामा पनि आउन मिल्छ त।
पढ्नै पऱ्यो।
जति अब कोही जापानतिर यता यता आउने सोचमा हुनुहुन्छ भने एकचोटि मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है।
एसएसडब्लु भिसीमा आउन मिलिहाल्छ नि। एसएसडब्लु भिसा आउन मिल्छ के?
म अब नेपालबाट मान्छेहरू लिएर आउने यताउति काम पनि गर्न लागेको छु कि मैले।
हुन्छ होइन म्यानेज। ए ठिक छ त, ओके। भाषा जिरो फेरि आएर के बोल्नु, न हिरागाना काताकाना खान्जी केही आउँदैन।
तेरिका भाषा त यहाँ आएर पढ्न नि मिल्छ हो, यहाँ नि गाई
यस्तो
सेन्से बाहेक केही आउँदैन। कन्निचिवा सायोनारा भन्न सक्यो।
त्यति जाने नि राम्रै हो जापान आइसकेपछि त।
दिदी
आइसितेरू भनेपछि भयो कि सबै।
हजुर।
आइसितेरू त कसलाई भन्नु हो, गर्लफ्रेन्डलाई बाहेक अरू बोयफ्रेन्डलाई बाहेक अरूले नभन्नु।
यो N5 कटाको मान्छे हुनुहुन्छ कि एकजना, त्यो आउनलाई चाहिँ के के गर्नु पर्ला?
न्याट पास गर्नु न, न्याट पास।
भएकै छैन, बनेकै छैन।
ए हो र?
N4।
न्याट वा जेएलपिटी पास गर्नु।
अँ।
त्यसपछि यानफोको
खाम के खाम भयो कि मलाई के चमाम के चमाम जस्तो।
जेएलपिटी कटायो भनेदेखि तपाईँ वर्किङै आउन मिल्छ त के भने।
मलाई दोहोरी गाउने मात्रै मनपर्छ, गाउनुहुन्न भने
ल बहिनी, ए के अरे ब्याटल ग, म तपाईँलाई मेरो आइडी त्यहाँ पठाइदिन्छु, मलाई एड गर्नुहोस् अनि कुरा गरौँ है।
फ्रीमा।
केमा?
नमस्ते है मेरो प्यारो बहिनी, आभारी छ है।
म्यासेजमा पठाइदिन्छु म इनबक्समा।
धेरै पछि बहिनीको दर्शन पाएँ, क्षमा चाहन्छु है, आभारी छ है।
हुन्छ,
इनबक्समा पठाइदिन्छु।
ओके छ।
केही कुरा गर्नुभएको थियो, कहीँबाट प्रसङ्ग थियो कि कोही प्रसङ्गबाट कतै थियो कि बिचमा आइहालेँ, बोलिहालेँ, छुट्टो छुचो बोली क्या
हेत्तेरिका, हजुर हजुर बोल्नु नै हाम्रो लागि ठुलो कुरा हो कि हजुर बोलिदिनु त्यति भए हाम्रो लागि ठुलो हो क्या।
मेरी बहिनी ज्येष्ठ भन्ने जानकारी छैन केटो। हाम्रो बेटल बहिनीको लाइभमा जोडिनु पाउँदा कति खुसी लाग्छ मलाई, कति भाग्यमानी ठानेको छु मैले।
गएन।
सधैँ भरि भेट हुन पाइन्छ नि, बेला बेला रमाइलो यस्तै नै पाइन्छ।
ओहो, हजुरको के सुनेर त म सुने सुने भएँ, फेरि गाउनु सुने गाई सिमास म यति।
गाह्रो छ। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने,
ब्याटल दिदी, ब्याटल दिदी,
तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले चर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने,
त्यो त श्रीमानज्यूको यहाँ अगाडि श्रीमानज्यूलाई नि बोलाउनु न।
मैले हाते गरेर के गर्ने। के भन्नुभयो?
बुझेँ, तर त्यो श्रीमानज्यूलाई नि अगाडि बोलाएर त्यो गीत गाउनु पर्ने हो नि त।
श्रीमानज्यूलाई अहिले म फेस रिभिल गर्दिनँ कि पछि है त।
त्यहाँदेखि हजुरको श्रीमानज्यू हेरौँ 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 मन लाग्यो मलाई, उहिलेदेखि हो त, धेरै भयो नि।
धेरैजनाले गर्नुहुन्छ, तुरुन्तै आउँछ त्यता कन्ट्याक्ट गर्नु होला। त्यही भएर अनि
बहिनी दुई तुक्का गीत गाएर ओझेल पर्छु भनेको तपाईँले राख्नुभयो कि मैले राखेँ?
ओके गाउनु न है, गाउनु न प्लिज। ल
तपाईँको भाका ल्याउनु भयो, भाका एउटा कुन कुन भाका गाउनु हुन्छ? एउटा आफै हुन्छ बहिनी अफर। बहिनी अफर गर्नु एउटा भाका अफर हुन्छ।
मेरो सबैजना मेरो बुढालाई म चाँडै फेस रिभिल गर्ने छु मेरो बुढाको, don't worry.
ल धन्यवाद छ। यो भाका स्याबा अन्त त्यसै हो। हे सधैँभरि भेट हुन पायो छै, भेट हुन पायो छै, भेट हुँदा रमाइलो गयो छै, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, तिम्रो जोबान राजीनामा ल्याऊ। पुरुषोत्तम दाइलाई सम्झन चाहेँ यतापट्टि है।
त्यस्तो होइन र। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। हो हो त, अनि पहिल्यै लायौ छौ भइगयो अब त माया मारिदेऊ होइन।
हे जापान र क्या राम्रो भाके छौ, क्या राम्रै भाके छौ, पुड्की पुड्की क्या राम्रो गाखे छौ, पहिल्यै लायो छौ मारो
है, पहिलेदेखि हो नि।
स्याबा, पहिल्यै लायो छौ, तिम्रो जोबान राजीनामा देऊ। धन्यवाद है।
ला।
पिसजी के भन्नुहुन्छ पिसजी?
छोराछोरी त थाल्यो है।
साह्रो छ अम्किसा त।
तेरिका,
ए
म त मदर छु नि त अनि।
गाह्रो छ हो छोराछोरीलाई एकछिन नबोला भनौँ।
मनी आजलाई तिर आएको तिर आएको, कति राम्रो भट्टराईले गाएको, पहिल्यै लायो छेउ पहिल्यै
तेरिका, दुवैजना भट्टराई पऱ्यो नि त।
भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। भिनेज केही छैन खानेकुरा ल्याउनु।
अब हामीलाई भट्टराई मामली पऱ्यो बहिनी, कसरी माया मार्नु हो बुने?
बाँकी ठुलो भएर पाएको, भएर पाएको, जिपलाई पाएर रमाइलो गएको, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, तिम्रो जोबान राजीनामा त्यो त हरियो बाख्रा कर्याम कर्याम नगर्नु, त्यस्तो मार्छ है चल्ट।
हामीलाई त भट्टराई मामली पऱ्यो, माया मारेर सकिएन नि त।
कालो चस्मा लायो भने पग्लकै ढल्छ केटो।
कालो चस्मा लगायो भने रातो साडी लगाएपछि कालो चस्मा लगाएपछि बारीमा पक्लक्कै। ओके।
हरियो काँक्रो करे करे मकैबारी दर्याम दर्याम।
अनि यसरी खाएर चाहिँ हामी ढल्न पऱ्यो नि त।
तर त्यो अर्थलाई कस्तो मान्छेले नराम्रो उल्लङ्घन गरे कि त्यो केही छ, सिम्पल छ त्यो, केही जस्तो उल्टो पाल्टो खेद्नुपर्ने शब्दै छैन कि मान्छेले।
त्यो केही होइन, त्यो उल्टो हो क्या, एउटा भ्युज बढाउनलाई यस्तो मान्छेले होइन।
अँ, त्यो जे पायो त्यही भयो, तर के हो, कराङ कराङ दराम दराम मकैलाई दराम दराम तासिँदैन त, अनि चपाएर खाइँदैन त।
त्यही त दुधे मकै हुन्छ नि त्यो भर्खर
नबोल्नु, तपाईँ बोल्नु, तपाईँ भन्नु त हामी
दुधे
भर्खर बनाएको त्यही हो, दर्याम दर्याम
बुझिसक्यो, हामी बुझ्ने दर्शक
दुधे
खाने कि हामी
छौँ, दर्शक छ तर।
मकै मान्छेले गरम गरम काँचै खान्छौँ अनि त मान्छेले कस्तो नराम्रो सोच्यो।
उयो मकै खान्छौँ नि।
त्यो गीत त मलाई एकदम ठिक लाग्छ। भिडियो पनि दुइटा राम्रै गएको हाम्रो दिदीबहिनीको होइन, र मलाई त ठिक लाग्यो। ल भट्टराई मामाले गीत गाउनु भयो, हामी दुइटै भान्जीलाई सुनाउनु भयो।
मलाई चाहिँ
हे यथार्थ कला गाउँतिर लुक्या छ, गाउँतिर लुक्या छ, टोक्यौ काँक्रो दाँत कति दुख्या छ, पहिल्यै लायो छेउ मार्यो स्यावा, पहिल्यै लायो छेउ तिम्रो जोबान राजीनामा ल्याउ। काँक्रो खाएर बोलिरहनु मैले खानै पाएँ नि, अचम्म छ। ल हाम्रो तल्लोपट्टि हाम्रो मिनाले एकदम सम्यक टीका बोल्नुभयो, एकदम मनपर्छ।
होइन, जति पनि हुनुहुन्छ नि तपाईँहरूले सुन्नु, तपाईँहरूले मेरोमा होइन
यस्तै हो, मैले त्यही सोध्छु मैले पनि।
हामी त दुईजना भट्टराईको भान्जी पऱ्यौँ नि त, अनि त्यही भएर भनेको हो।
जति पनि हुनुहुन्छ नि दिमाग एकदम यो दिमागमा टेन्सन छ भने चाहिँ मेरो भिडियोमा गएर प्रोफाइल खोलेर मेरो भिडियोको कमेन्टहरू हेर्नु, तपाईँहरूको दिमागको टेन्सन सब दूर हुन्छ।
त्यति न यो लाइफ नबोल्नु क्या।
ब्याटल गर्लजी म त हजुरकोमा जहिले लाइक कमेन्ट गर्छु, थाहा छ नि।
कमेन्ट किन हेर्नु, यथार्थ भेटिरहेको छ यहाँ, कमेन्ट किन हेर्नु पर्यो र? दर्शकहरूलाई भन्नुहोस् न, यो यति 9 जना नभन्नुहोस्, ऊ दर्शकलाई भन्नुभएको थियो भने दर्शक जानु उता जानु, राम्रो ब्याटल कमेन्ट हेर्नु गइहाल्नु, उता गइहाल्नुहोस्, गयो दौडिहाल्नु, उठिहाल्नुहोस्, उता कमेन्ट हेर्नु गइहाल्नुहोस्, लाइक गरिहाल्नु त्यहाँ रन्काउनुहोस् भन्ने कुरो। ल है भाका एउटा हे मरुँदा बगेको आँसु भेल्लै बगाउला, हे निष्ठुरी मायालु जोगिएर बसे।
ब्याटल गर्ल दिदीकोमा त म जहिले लाइक कमेन्ट गर्छु हो ब्याटल गर्ल।
कति राम्रो दोहोरी छ। ल थोरै यहाँ बसेर रमाइलो धेरै हुन्छ, उज्यालो पऱ्यो। जापानमा त अहिले कति बज्यो बहिनी? 10 बजी 11 मिनट भयो होइन र?
10 बजेर 11 मिनट भयो।
एकदम म पनि उज्यालो पर्नु, भोलि बिहान जागिजानु छ, काम गर्नै पऱ्यो, काम बाध्य कुदासाई भन्नै पऱ्यो है।
त
नाचेर गाए त कहिले पुग्छ र, कलाकार भएको भए अवार्ड लिएको भए जान्थ्यौँ होला, हामीलाई अस्ट्रेलिया भिजा आउँथ्यो, अमेरिका भिजा आउँथ्यो होला है, सबै आउँथ्यो होला। हामी त कर्म गरेर खाने मान्छे, गरिब मान्छे, त्यस्तै हो। काँक्रा टोक्न पाए छैन त्यहाँ त्यस्तै। ल सबैको प्रतिक्रिया लिउँ त, सबै एउटा एउटा गीत गाउँ त, सबै 9जना साथी जोडेकोमा दर्शक एकदम 74 जना हेर्नु भएको छ, उहाँहरू आभारी छु है दर्शक भ्युजप्रति।
भट्टराई नवराजी कहाँदेखि हुनुहुन्छ हजुर?
हजुर म यता योकोहामादेखि हो।
योकोहामा म नि यतै टोकियो त हो नि।
ठिकै छ त, बोल्नुहुन्छ भेट्न आउनुहुन्छ कि आउनुहोस् न,
मलाई त लोकदोहोरी थाहै छैन।
ठिक छ, केही छैन, फलो ब्याक दिनुहोस्,
आउनुहोस्, दुईजना साथीहरू रेस्टुरेन्टमा आउनु त।
फलो ब्याक दिनुहोस्, कुरा गर्दै गरौँला नि, के छ त।
आए बेलुका मलाई म डराउने मान्छे, म एकदम भट्टाएको छोरो, त्यही पनि त्यहीमा नेपालको रगत डराउँदा डराउँदा पाइहाल्छ एकदम।
त्यहाँदेखि त्यही हो, भट्टराईको छोरो डराउनु हुन्न उहाँ।
बगेको आँसु भेलले बगाउला। तर मैले चाहिँ कस्तो खतरा बवाल गीत निकाल्छु कि साथीहरू होइन,
कस्तो राम्रो रहरले ठोकेको रोदी गाउन मनैले बोकेको धेरै
एक दुई महिना रोक्नु होइन, मेरो खतरा बवाल गीत आउँछ होइन।
अब मलाई चाहिँ खुल्दुली भयो, कहिले आउँछ कहिले आउँछ भयो।
आँसु खसे मरुदा बगेको आँसु भेलले बगाउला हे निष्ठुरी।
तर म भन्छु तपाईँहरू आफ्नो कन्टेन्ट क्रिएट गर्नु होइन,
अँ,
एकैछिन चुप लाग्नु न, कति गीत गाउनुभयो तपाईँले। के अरे कन्टेन्ट क्रिएट गर्नु, यो फलो बढाउने यताउति यो भन्दा पनि कन्टेन्ट क्रिएट गर्नुभयो भने चाहिँ एकदम राम्रो हो कि। यो फलो बढाएर फलो धेरै छ अनि भ्यू चाहिँ गएन नि के, त्यो फलो बढाएर कामै छैन नि त।
कामै छैन हो, सबै साथीहरू सपोर्टेड हुँदैन नि त।
मैले त्यही हो त्यो भन्छु कि मान्छेले कसैले बुझ्दै बुझ्दैन। मैले त्यही भन्छु, मेरो लाइफमा आउनुहुन्छ फलो त बढाइदिन्छु म, सपोर्ट त गर्छु, तर फलो बढाएर पनि काम छैन कि खासमा बुझ्ने भयो।
काम छैन। मैले अब 10K पछि फ्याँकिहाल्नुपर्छ।
तपाईँहरू कन्टेन्ट क्रिएट गरेर होइन गीतै गाउनुहोस्, अहिले भाइरल हुन त्यति गाह्रो केही गाह्रै छैन, कसम छैन। ल जस्ता पनि भाइरल भयो, कन्टेन्ट एउटा छैन, न गीत गाउनु ढङ्ग छ, न केही गर्नु ढङ्ग, न नाच्ने ढङ्ग छैन, तर यत्तिकै खाएको यताउति भिडियो हालेर पनि मान्छे भाइरल भइरहेको
छैन हो।
अहिले त त्यस्तै हो, मकैबारी गरम गरम भनौँ के के भाइरल हुने हो क्या।
कि होइन। अनि
हामी यत्रो जुम्बा डान्स गरेको कति वर्ष भयो त सकिँदैन,
आजकल तपाईँ मैले त्यही भएर त्यो भन्छु कि तपाईँहरू होइन फलो बढाउनु भन्दा कन्टेन्ट बनाउनु सबैभन्दा ठुलो।
गाह्रो छ। हो हो, म एकदम सही, म पनि यही भन्छु। 1000 साथी राम्रो सपोर्ट भयो भने पैसा हुन्छ। यहाँ 10K 14K 15K पुगेर पनि काम छैन,
जति मान्छेले होइन मोनिटाइज गरेर पैसा बरोबर आउँछ भन्ने सोच्नुहुन्छ, तपाईँको भिडियो गयो भने मात्र पैसा आउने हो, नत्र भने भ्युज छैन केही छैन, अनि कहाँबाट पैसा आउँछ?
कहाँबाट आउँछ? हो,
यो त्यसरी
त्यही पनि भ्युज तपाईँको टिकटकमा पैसा बरोबर आउने होइन कि आउँदैन, थोरै
एकदम सही हो।
ब्याटल
थोरै आउँछ पैसा।
त्यो पनि welcome भाइ, त्यो पनि के अरे यस्तो हुन्छ नि त, हप्ता दिनमा 1 लाख पुऱ्याउनु पऱ्यो, 10K followers पुऱ्याउनु पऱ्यो, कन्टेन्ट राम्रो दिनु पऱ्यो, हर कुराहरू छ नि त। नमस्ते सुनिल भाइ, नमस्ते।
लो न मायालुको देशमा माया खोजी आए म।
ल धन्यवाद छ बहिनी, मिठो तपाईँलाई अब धेरै जहिले पनि खुसी
ल हुन्छ है त, thank you so much हजुरलाई पनि होइन।
एकदम एकदम कति कुरा नबुझेको कुरा तपाईँबाट मैले सिक्न पाएँ होइन, यस्तो छ नि त।
हामी यहाँ गीत भन्दा पनि यता कुराकानी किन
उहाँ भने हाम्रो लागि सेन्पाई हो क्या, सेन्पाई।
एकदम एकदम ग्रेट छ। सेम्पाई यस्तो सेम्पाई हो, सेम्पाई भने त म जान्दैन, सेम्पाई पनि जान्दैन, भाषा जान्दैन नेपाली।
अँ त्यो ओसाकाको कोबेतिर रुम चाहिए यताउति चाहिए भनेर हाल्दै हुनुहुन्थ्यो, चाहियो भने सम्पर्क गर्नु होला सबैले।
होइन। हजुर हजुर, यस्तो ठग्ने ठगहरूसँग नपर्नु होइन, त्यो मसँग कुरा गरिसकेपछि
कलर कालो कालो मनले नहिँड्नुहोस्, यस्तो स्वतन्त्र। आज तपाईँले एउटा रोटी एउटा रोटी छ भने चार टुक्रा पारेर चारजना बाँड्नु, एउटा रोटी तपाईँ हातमा छ भने चारवटा टुक्रा पारेर चारजना नेपालीले बाँड्नुहोस्।
त्यही हो, मन सफा हुनु पर्यो, जसले जे भने नि केही फरक पर्दैन कि।
जतिसुकै जेसुकै भन्नु होइन, मान्छेहरू रुमहरू यताउतिमा लास्टै ठगिया हुन्छ होइन।
अँ
तपाईँहरू नठगिनको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्नु, किन भन्दा होइन
अँ त्यही त। अँ त्यही त।
सस्तो एकदम अन्तभन्दा मिलाएरै पाउनु।
ल एकचोटि हाम्रो बेटल बहिनीसँग भेटेर कुरा गर्ने एकदम तपाईँबाट धेरै प्रेरणा सिक्न छ बहिनी है।
हजुरहरू हजुरको लिङ्कहरू कहाँ ओसाका कोबेतिर मात्र हो रुम खोज्नको लागि?
ल तपाईँ रमाइलो गर्नु, म अझै झर्छु है त।
ओसाका, कोबे, क्योतो ह्योगो, सुन्नु मेरो मैले खोज्न सक्ने चाहिँ ओसाका, कोबे, क्योतो, ह्योगो होइन, यतातिर चाहियो भने भन्नु है।
तिर दिइ सक्नुहुन्न?
सकिन्छ सक्न चाहिँ, तर हामी जो आएर चाहिँ त्यो रुम देखाउन सकिँदैन, हामीले यहाँबाट हेरेर चाहिँ तपाईँलाई उ गर्न चाहिँ सकिन्छ, किन नसक्नु
ठिक बुझेँ म।
भन्नु न सकिन्छ।
ल भाइ तपाईँ टोकियो बस्ने हो?
म टोकियो हो क्या बस्ने।
हाम्रो प्रदीप भाइ टोकियो बस्ने हो?
टोकियो हो म, टोकियो सिन्जुकुतिर चाहियो भने सिन्जुकुतिर
कुन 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 स्टेसन बस्नुहुन्छ तपाईँ?
चाहियो।
ल हेर यहाँ कन्टेन्ट क्रिएट
के तपाईँलाई के समस्या पऱ्यो भन्नुहोस् त?
बस्ने सिन्जुकोबु हो, सिन्जुकोबु हो
देखाइदिन्छु।
ओके।
बस्ने सिन्जुकु।
ल हुन्छ
तपाईँलाई
यता
सबैजना
समस्या परेर तपाईँले कसरी उद्धार गर्न खोजे भन्नुहोस् त?
म चाहिँ अफ गर्छु अब लाइभ होइन। Thank you so much सबैजना।
तपाईँलाई समस्या परेर तपाईँले कसरी
ठिक छ ठिक छ, म गर्छु ल।
ओ यहाँ माथि आयुष नेउपाने देख्नु भएको नि होइन, आयुष
हजुर हजुर
अँ,
नेउपाने देख्नु भएको नि, आयुष नेउपानेलाई फलो गरेर सधैँ अब आयुष नेउपानेको लाइभमा जोइन हुनु त एकदम सपोर्ट हुन्छ है। मेरो भिनाजु हो कि,
मैले गरेको छु।
अँ त्यही त, त्यहाँ जोइन हुनु अनि एकदम सपोर्ट मिल्छ है सबैजनालाई।
हुन्छ ल, धन्यवाद छ, एकदम आभारी बहिनी, धन्यवाद छ।
ल thank you so much सबैजनालाई, बाई है।
अनि सम्पूर्ण आभारी छु। अनि 65 भ्युज दिनु भएको छ, उहाँहरूको आभारी छु है।
आइ
हुन्छ हुन्छ भट्टराई नमराजी, फलो ब्याक दिनुहोस्, बोल्दै गरौँला,
ल नानी, ल म पनि खाना खानतिर लाग्छु। ल टेक केयर, आफ्नो
ल
के छैन
ख्याल
हुन्छ सिस, हुन्छ
है।
गर्नु होला।
हुन्छ,
हस्।
ल धन्यवाद छ।
Okay, thank you so much है सबैजनालाई, बाई।
ल फलो ब्याक दिनुहोस्, बोल्दै गरौँला, के छ र हो, एको आमा हो नजिक।
ल ल।